नमस्ते एभ्रिवान। आज हाम्रो यात्रा रहनेछ भन्नाडी घरबाट भुर्जुङखोला आफ्नै जन्मस्थलतिर सपरिवार हाम्रो चाहिँ आज यात्रा रहनेछ। हाम्रो विशेष छोरी ज्वाइँ इटालीबाट आउनुभएकोमा उहाँहरूले पनि चाहना राख्नुभएको आफ्नो पुरानो जन्मस्थल घुम्न जानु भन्ने कुरा भएको हुँदा हामीहरूले आज दुईवटा गाडीमा आज हामी भुर्जुङखोलातिर हाम्रो आजको यात्रा रहनेछ। यात्रामा बाटो हेर्दै जानेछौँ। अब हाम्रो यात्रामा को को समावेश हुनुहुनेछ। अब हाम्रो यात्रा सुरु हुनेछ भुर्जुङखोलातिर।
फेरि बाटो
हुन्छ हुन्छ। सोमबार म झर्छु के अरे, सोमबार म झर्छु।
शोभा तिमी नानी दिदी पनि फेरि अलिकति बिहारहरू ससुरो बुढोलाई
नान दिदी। ए हुन्छ हुन्छ। सम्झिनु त भेट्नु पऱ्यो नि त नि, सम्झिनु त नि।
अहिले हामी तालचोकमा आइसकेका छौँ।
त्यही भएर त्यही भोगमै हो गए मान्छे आइदियो ईसा हुँदा त अब आउने जाने हुन्थे, अहिले नभेटेको धेरै भएछ, अस्ति त्यहीँ भेटेको हो।
हामी तालचोकबाट हाम्रो भुर्जुङखोलाको यात्रा आजसम्म रहनेछ।
हजुर।
आज हिमाल पूर्ण रूपमा खुलेको छ र
ईशाले फोन गरेर भनिसकेको छ, मम्मी शोभा आएपछि अनि शोभा आउँछ भनेर त्यही भएर
हिमाल एकदम आज राम्रो रूपमा खुलेको छ।
खाना साना केही जाने हेर।
ए दिदी के भयो?
के भयो?
त्यत्रो बाटो त सबै
त्यो लाइनमा सदाइरहेको छु। उस गरिदिन्छ भनेर विजय दाइले टिकट काटेर ल्याएर आमालाई भएको त्यही भिरै हो, त्यही हाँसुबालन मुना हे त्यसरी मसाज
कता दिदी?
पर्दैन। त्यसले त अब त हालसाल आए हुन्थ्यो भन्ने कुरो हो। उसो भ्यायो भने आउँदै गर न भन्नुभयो। यतै माथि हो, त्यतै यता माथि जान्छ।
ऊ त्यो भुटेको चिया पाउने ठाउँमा हो,
त्यो भुटेको चिया भन्ने रहेछ, चिया त होटल भुटेको चिया त भुटेको मिठो हुने रहेछ त,
बेसरी मिठो हुनेछ। यी भुटेको चिया भनेर बोर्ड छ नि यहाँ।
फेरि यहाँदेखि हो माथि जाने
बसा।
हो, यो बसाएकै छ त बुवा। नत्र त यो पनि
बाटो नै रङ सङ लाएर एकदम ट्याकटुक्क राम्रो बनाएर छ।
रहेछ बाटो।
खोलातिर नि बनाउँदैछ।
त्यहाँ जाएको यहाँ
हिमाल चाहिँ एकदम राम्रो देखेको छ आज। अक्कल मन्दिर आयो नि त, यही त हो अक्कल मन्दिर।
देवी मन्दिर हो।
माछापुच्छ्रे अन्नपूर्ण गजबको देखेको छ। चितेपानी,
पानी चितेपानी
चितेपानी चुरुङ्गा।
चुरुङ्गा बुढी खोला भन्छ।
यो होइन, यो चुरुङ्ग भन्छ।
यो पर्नुपर्छ।
अब ऊ त्यो डाँडा पछाडि हो क्या, ऊ त्यो डाँडा पछाडि हो क्या।
यो डाँडा पछाडि हो।
खोइ त बोलाइन के बोला पो।
बुढाबुढी आएको थियो, गाडीमा सँगै भएको थियो, विदेशबाट आएको थियो त्यो मान्छे।
पर्दैन भयो, ढिलो भयो, मोटाहरू पुग्नुपर्छ।
खोइ तिनीहरू आएको खोइ त?
ऊ यहीँ छ पछाडि,
ए ल जाम जाम भयो।
यहीँ रहेछ, आइपुगेछ।
बिचरा ऊ पछि पछि छ नि, पछि
म त
पछि पछि आएको नि।
पछि आएछ है।
मैले तिनीहरू आइपुगेको छैन,
कति छैन चल्ती बनाइ गाउँमा यहाँ भयो,
मैले तिनीहरू आइपुगेको छैन, देखेको छैन होला।
उकालोमा आइपुगेन कि जस्तो लागेको थियो, सुन पछि पछि आएछ।
मैले त देखेन क्या तिनीहरूलाई।
भुर्जुङ खोला आइपुग्यो हाम्रो गाउँ।
भुर्जुङ खोला यो हो हाम्रो गाउँ।
यही हो।
यही हो, ऊ त्यो पाखा हो हाम्रो पुरानो गाउँ, पुरानो
माथि खाँदो
घर नयाँ घर
घर। अहिले बसेको चाहिँ नि यही भुर्जुङ खोला यही। आराम जम्मै यसो पसे पनि भयो नि, होइन इन्द्र?
है।
सबै पस्ने, त्यहीँ पस्ने हो,
यहीँ बस्ने हो, त्यहाँ छुसै पर्दैन नि। अब माथितिर त को भेट्छ त नि।
त्यहीँ पस्ने भनेर उहाँ हिजो फोन गरेछ।
आज अब अफिसमै गइसक्यो, भर्खर धेरै बसिरहेको छ तिनीहरू।
त्यहाँ त्यो त्यहाँ दाइकोमा त्यहाँ हिजो भनिराखेको छ, हिजो हामी आउँछ है भनेर, यसो बस्न आउँछ भनेर।
मम्मी छ नि त्यहाँ कन्ट्रोल गर्ने।
हाम्रो गाउँ आयो अनि हेर्दा
यहाँसम्म चाहिँ पोखरा महानगरपालिका हो के अरे।
ए यहाँसम्म
अब यहाँबाट चाहिँ माछापुच्छ्रे गाउँपालिका सुरु, वार्ड नम्बर 2
यही खोलादेखिको
यहाँबाट छुट्टी आयो।
सार्ती खोला, यहाँबाट छुट्टियो।
हो नि, यहाँसम्म आउने थियो माछा, यहाँ आइपुग्ने बेला ठुलो भयो, त्यहाँबाट माछा त्यहाँ
यो गेट चाहिँ सिमाना हो क्या,
बाटो बनाउँछ राम्रै। माइला बिहा त हो
मैले आमा त माथि सिरानतिरै
माथि हो,
है।
हाम्रो उसहरूको दाइहरूको घर यतै छ, बाँसखेत भन्छ यसलाई।
प्रकृतिको घर रहेछ माथि।
प्रकृति पनि माथि हो होइन।
माथि हो बाटो, अहिले राम्रो बनाएको छ। दुई लेन भयो क्या कि पाले भयो, दुई लेन
भिडन पुरै
भुर्जुङखोला बाँचखेत, योलाई भन्छ बाँचखेत।
आइपुगेन,
घरै नचिन्ने रहेछ के को यी हो।
आइपुग्यो भने
यो बाइक भएको ठाउँ साइडमा लगाउने।
आइपुग्यो।
यी दाइ त यहाँ दाँत मात्रै रहेछ यहाँ।
सबै सबै झर्ने हो यहाँ त।
यही हो,
ल ल
दाँत मात्रै रहेछ बुढा।
ल
फेरि एकछिन तालिम गर्नुपर्छ।
ल, हामी अहिले भुर्जुङखोला बाँसखेतमा आइपुग्यौँ, हाम्रो जेठबाको घरमा। हामी यहाँ केही क्षण भुलेर हामी फेरि रेनबो ट्राउटतिर हामी चाहिँ माछा खानको लागि हामी जानेछौँ। हाम्रो दुईवटा गाडीमा हामी चाहिँ ल
गाडी आएछ रे, छिटो आऊ।
हामी केही क्षण भुलेर यसपछि हामी लाग्नेछौँ। हाम्रो
बाबा ठुलो बाबा भन्नुपर्छ।
यहाँ चाहिँ हामी हाम्रो जेठबाको घर, जेठबाको घर हाम्रो जेठबाको जेठा दाइको घर र उता अर्को घर हाम्रो कान्छो भाइको घर सँगसँगै छ। भुर्जुङखोला निकै रमणीय स्थान छ।
अनि माइली आमा अनि अरू दिदीहरू
फुलहरू खुब राम्रो फुलेको रहेछ। ल जाउँ, ल भित्र।
माथिल्लोमा फोन गरेको
कसलाई? गरेको छैन, त्यो एउटामा खाजा खाने एउटामा के अरे उस गर्ने भन्ने कुरो गरेको के अरे। खाजा एक ठाउँमा खाने, अर्को ठाउँमा खाजा अर्को भन्छ।
जाने
जाने दुइटामा जाने कि हिजो पौडी सौडी खेल्ने भनेर कस्ट्युमहरू पनि लिएर आएको छ, पौडी सौडी खेल्ने त केटाहरू फेरि।
ए खेल्नलाई चाहिँ तल ठेकेको रहेछ। त्यसो गरे हुन्छ, माथि खाजा खाएर तल खाजा खाने।
हामी चाहिँ माथि यता यता सुन्दा ल नानी, त्यो माथि चाहिँ उस गर्ने, माथि चाहिँ खाजा खाने अनि तलतिर खाना खाने तलको होटलमा के।
माथि त अर्डर दिनुपर्ने होला नि।
हामी खाजा खाने हो कि माथि त।
खाजा पनि अर्डर दिनुपर्ने होला नि त।
अर्डर दिए
धेरैजना भएको अलिक टाइम लाग्छ भनेर के हुन त भइगएर चाहिँ।
खै बोलाएको
अँ।
ल ल बाँकी माने ल।
दिदी नमस्ते, आइपुगे है।
ल
ल दिदी
ल ल
ल।
हाँसी पनि दिनु न।
ल ल।
ए
धान उयो धान कान्छी भाउजू त जवाई र बुहारी र नन्दा त ओसेन्द्र भत त आउने भनेको थियो त, फेरि अहिले चिनेन।
चिनेन क्या, त्यो भएर यहाँ माइकसँग सोधेको।
धन चिया पिखल तन्दी बाबु।
बल्ल चिन्यो अब अलिकति ढोग्नु पर्ला खाना ल्याएको।
हो नि त वा, तर अर्को टाढोको मान्छेले पनि नमस्ते गर्छ अनि मलाई आज कान्छीले गाली गरेको क्या।
हो नि।
आफ्नो मान्छेलाई त सेवा ढोछ भनेर हामीले आशीर्वाद त भन्छ नि त।
के जाम गइहाल भनेको के अरे खै त। ए गइहाल भनेको त। ल ल झिलिङ्गे आयो, झिलिङ्गे गाउँको, एकदम गाउँको झिलिङ्गे। लु आउनुहोस् त, बस ल।
टेबल यहाँ राख्यो।
घर हेर्न गयो कि यिनीहरू फेरि।
टेबल यता सार्दै हुन्छ।
यहाँ त्यो उचाल्नै सक्दैन।
ल भान्जा।
त्यो टेबल त उचाल्नु सक्दैन।
गाउँको झिलिङ्गे। पोमै पोमा लबा भन्नु।
जेठानी दिदी नन्द भन्नु मलाई खाऊ नन्द
हो नि त, ऊ दाइ दाइ भनेको र दाइ भन्यो नि त पहिला, ऊ दाइहरूलाई दाइ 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 भन्यो।
बाई बाई।
अब बिस्तारै चिन्यो नि त होइन, भर्खरै आउने बित्तिकै कहाँ चिन्छ र, त्यो बोल्दै बोल्दै चिन्यो नि त।
के
आज एक दिन यतै बसौँ सबै।
हो र?
मिठो नमिठो पकाउने खाने।
बस्यो भने फेरि नाच्न लाग्छ मलाई त फेरि।
नाच्ने नि त।
आटोले बोलाउनु मन लाग्छ।
मलाई हाम्रो आमाटोले बोलाइहाल्छ, जिन्दाबाद।
अच्छा, निद्रा चिलायो भने त भेट्यो अघि, भेट्यो ढोक्न पाएर निद्रा चिलाएको थियो, ढोक्न नपाएर म त ढोक्नै पाएन भन्दै थियो।
बिर्स्यो क्या मैले त। धेरै भयो नि त दाइ है।
ल हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम सिद्धियो। अब हामी चाहिँ रेनबो ट्राउटतिर इको भिलेजतिर अब हामी लाग्दैछौँ। आमाहरू चाहिँ अब अगाडि गाडीमा बसिसक्नु भयो। अब भान्जाले चाहिँ ड्राइभ गर्छ यो गाडी। यसमा चाहिँ मेरो भान्जाले ड्राइभ गर्छ। अब यसमा चाहिँ अब हामी चाहिँ लाग्छौँ। अब ल अब हामी चाहिँ अब लाग्छौँ। ल हामी बिदाबादी भएर अब हामी चाहिँ लाग्दैछौँ। अब हामी ल भान्जाले चाहिँ ड्राइभ गर्दैछ। अब हामी चाहिँ लाग्दैछौँ। अब बाटो पनि एकदम भुर्जुङला बाटो भयङ्कर राम्रो बनाएको रहेछ, राम्रो लाग्यो। माथि चाहिँ खाँदरचुङ गाउँ देखिएछ, त्यो ठ्याक्कै खाँदरजुङ देखिएछ, हाम्रो पुरानो गाउँ खाँदरजुङ। अहिले हामी बेसी बेसी
छोराले चिन्दैन।
हामी चाहिँ अगाडि जाने।
छोरा सरसरै छ, म कहीँ पर्दैन।
कहाँको उता चिन्दैन नि बाटो, त्यहाँ भित्रभित्र पर्ने भित्र,
ए यहाँ कोल्चोकमा मात्रै हो।
अनि उतातिर कच्ची बाटो चिन्दैन, बाटो चिन्दैन फेरि यिनीहरू पछि पछि आउँछ नि यिनीहरू। त्यहाँ त्यो पछाडि बस्ने तिनीहरू राम्रोसँग थाहा छैन बाटो फेरि।
पहाडको कसले पनि थाहा छैन बाटो कता हो कता हो।
झै छाले के रहेछ ठिकै चिज पढाउनु आयो भने हो
यही हो प्रकृतिको घर।
ए नानी,
अब रातोको नानी हो तिमी।
ऊ भित्रै होला।
यही हो प्रकृतिको घर। त्यही हो, त्यो यो उहाँ अफिसमै होला, कोही पनि छैन बाहिर।
त्यो बाबुसँग त्यहीँ भित्रै बसिरहेको थियो।
गैरु सबै अरे।
अहिले घाममा त उहाँ जाँदाखेरि कुल्नु भचिदियो।
त्यो छुरा लिएर क्या त्यो छप्पनले
त बुझ्न त्यो तपाईँलाई माइलै थियो यहाँ सुर्कामा मलाई एकैछिनमा
त्यस्तो त आमा फेरि म त जान्ने थिइनँ हौ फेरि।
दिनै ल्याउने थियो। सुब्रा थियो
ताँगा ल्याएर मलाई
कति माछा सामान्य थियो यहाँ। आजकल त कोही मान्छे बिख हाल्छ नि, फेरि
बाह्र बाह्र
माछा मार्ने कसले साथ लगाउँछ भने
बाह्र
हो।
ऊ बाख्रा हेर्छ बाबु।
बाह्र बाह्र तर जरा हटाएर रास्ता त्यसलाई मोटो।
यो हो Gandaki rainbow trout. Welcome to Gandaki rainbow trout farm.
अब
हामी यहाँ खानाको अर्डर गर्छौँ
यो खाना खाऊ हो दिदी, यो दाइ।
र यहाँ खानाको अर्डर, हामी यहाँ खानाको अर्डर गरेर अनि त्यसपछि अनि चाहिँ हामी चाहिँ माथितिर घुमेर आएर अनि खाना खाउँला।
यहाँबाट कुखुरा पाल्ने सानो कुखुरा
यसो घुम्ने नि, यहाँ पनि हेर्ने नि।
घुम्न त अहिले खाना खान आउने बेला मजाले घुम्ने हो।
पहिला जानु, तपाईँ अर्कोतिर आउनु, हामी यहीँ बस्छौँ। पछि खाना लिनु घुमाउँ।
यहीँ बसिरहेको छ। अहिले आउने हो कि खाना खाना आयो हुन्छ नि त।
आउँदैन र क्या। अहिले हामी इको भिलेजमा आइपुग्यौँ।
माछा ए ढुङ्गो खाने हुने ठाउँतिर ओ कुरी
इको भिलेजमा आइपुगेको छौँ अहिले।
ढुङ्गो।
यो हो इको वाटर इको भिलेज। यस्तो डाँडा काँडा, बर्खाको मौसम, डाँडा काँडा यति हरियाली एकदम। अब पोखरातिर अहिले गर्मी छ, तर यहाँको टेम्परेचर 16-17 मात्रै रहेछ अहिले। 16-17 डिग्री सेल्सियस रहेछ यहाँ। सुन्दर देखिएको छ। यो हो माथिल्लो गाउँपालिका वडा नम्बर 2 जुम्लाको वाटर फल भिलेज। एकदम राम्रो लागेको रहेछ, राम्रो लाग्यो। हाम्रो श्रीमती आउनुभयो ल, भान्जा पनि, भान्जा माइला मान्छेहरू धन्यवाद इटालीबाट। उहाँको आगमन गर्दाखेरि सामान्य क्रममा अहिले हामी भइसकेपछि अहिले हामी लामो समय छैन, अब एक हप्तापछि नै उहाँहरू इटालीमा आउनुहुन्छ र जीवनको समय सदुपयोग गर्नको लागि हामी अहिले सब परिवार।
अनि तिमी आउँदा तिम्रो माया सँगसँगै लेकको फुल पनि लिएर आइदेऊ है। रेशम।
यो हो वाटरफल इको भिलेजको बोर्ड। बोर्ड पनि भयङ्कर ठुलो रहेछ, जङ्गलको बिचमा, यहाँ तल झरना, यहाँ अति रमणीय स्थल। मलाई चाहिँ खुसी छ।
हो तिमीले हेर्दा नि मलाई मात लाग्ने। हो तिमीले गरेको मिठो बात लाग्ने। हो तिमीले हेर्दा नि मलाई मात लाग्ने। हो तिमीले गरेको मिठो बात लाग्ने। मोहनी लायो रेशम एकहोरो भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए। मोहनी लायो रेशम एकहोरो भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए। सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
पार्ने ठाउँ
भुलाउने
यहाँ चाहिँ पूजा गर्छ तल फोटो खानु।
साथैमा। हो
हामी यहाँ चाहिँ
तिम्रो दिन भन्दा झल्को रातैमा, हो तिम्रो हाँसेको फोटो साथैमा।
खाना खाएर आएको थियौँ। अब यहाँबाट हामी चाहिँ क्राउड गार्डन। यो
छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
सुन्दर र मनमोहक स्थान रहेछ। मान्छेहरू
छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
कहाँ कहाँ कहाँ?
नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
ए, त्यो भोटमल्लको हाई स्कुल बनाउँदाखेरि जनश्रमदान तपाईँको पनि परेछ?
सबै गाह्रो गरेर
श्रमदान तपाईँको पनि रहेछ। तपाईँ त्यो स्कुल बनाउने बेला तपाईँ पनि रहेछ साथमा त्यसो भए त।
अनि हामी त्यत्रो दुःख गरे पनि हामी पनि पढौँ भनेर गएको त। हामी त ठुल्ठुलो भइसक्यो, पढ्ने भन्दा काम गर्ने सधैँ रहेछ भनेर 4 दिन मात्रै पढ्यो।
ए, त्यत्रो काम गरेर आफूले स्कुल बनायो, 4 दिन मात्रै पढ्यो त्यो स्कुलमा।
4 दिन मात्रै पढ्यो।
ए,
यो हो उखु भिलेजको वाटरफल,
अत्यन्त सुन्दर मनमोहक देखिएको छ वाटरफल। नजिकै यहाँ वन जङ्गलहरू कति हरियाली, कति मनमोहक देखिएको छ। अब हामी सामान्य मान्छे यहाँ कतारमा कतारमा देख्छौँ, यो चाहिँ हो क्राउड भिलेज। भर्खर छप्पनी ढोका छप्पनीहरू चाहिँ कति राम्रोसँग थिचेर लगाएको रहेछ। लन्चको लागि लाग्छौँ अब हामी।
हो छैन आफूको भन्ने के पनि, हो एउटै दिल थियो लाग्यो त्यही पनि।
हावा खुब राम्रो आएको छ। चिसो हावा
हो छैन आफूको भन्ने के पनि, हो एउटै दिल थियो लाग्यो त्यही पनि। दरिबार छैन रेशम के गरी बसौली, दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली। दरिबार छैन रेशम के गरी बसौली, दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली। दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली।
लेउ खान्छ है ले।
हजुर मागेकी छैन सुन नजरै लाउलान् रेशम गाउँ घरै सारा, वचनको पक्का रेशम पार्दिन बितारा। नजरै लाउलान् रेशम गाउँ घरै सारा, वचनको पक्का रेशम पार्दिन बितारा। वचनको पक्का रेशम पार्दिन बितारा।
विजयदशमी छठ पर्वको पावन अवसरमा सम्पूर्ण हार्दिक मङ्गलमय
खोइ रेशम आएन?
खै क्यारी भन्ने हो।
शुभकामना व्यक्त गर्दछौँ।
हामीले त रेशमलाई बचाउनै सकेनौँ। रेशम त भिरबाट।
गण्डकी
रेशमले आफ्नो ज्यानभन्दा धेरै यो पछ्यौरीलाई माया गर्थ्यो।
ट्राप
कुन्नी के थियो र यो पछ्यौरीमा?
no outside food and drink allowed.
अब सम्झनाको लागि यही पछ्यौरी मात्र त बाँकी रह्यो।
चौरीले पिङ पनि रहेछ यहाँ आज।
भेट हुने दिन रेशम फेरि आउला, चिनो देऊ रुमाल रेशम हेरी मन बुझाउला।
माछाहरू सानो रहेछ, माछा त भुरा रहेछ, यसमा चाहिँ भुरा रहेछ। त्यो फेरि बगेको पानी मात्रै हुँदो रहेछ माछा, फेरि त्यो जमेको पानीमा नहुँदो रहेछ क्या, यो बगेको पानी मात्रै हुँदो रहेछ।
रेशम, मलाई त 4 महिना पनि 4 वर्ष जस्तै लाग्न थालिसक्यो।
के यो त
क्यार छौ त नि, गोठालाको जिन्दगी यस्तै त हो, आइहाल्छु नि।
मरेको रहेछ।
बरु यो साल तिमीलाई मेरो घरै लाने गरी आउँला नि, तिम्रै कसम।
कसम? अनि तिमी आउँदा तिम्रो माया सँगसँगै लिएको फुल पनि लिएर आइदेऊ है।
सानो त्यता तल गएर उता गएर
भरै पो छैन रेशम दुई दिनको चोला, सक्दिन सोच्न रेशम छुटेसी के होला। दिलैमा छौली रेशम भन्न पो भएन, एक्लै बाँच्न रेशम कसमै मन छैन। सक्दिन सोच्न रेशम छुटेसी के होला।
त्यहाँ आवाज नगर्नु अगाडि अगाडि।
रेशम!
खाना।
सुतीमा नि निद्रा लागिसक्यो। आज आमाहरू
भात क्यान्सल गर्ने।
पानी खाने भए पानी खाऊ, सादा पानी।
पानी खानु भयो,
पानी खाऊ क्या?
पानी
एक बोतल पानी। पानी खाने, पानी खानु।
पानी दुई बोतल स्प्राइट।
स्प्राइट नानी।
मलाई
बाबु के खाने? रोटी
लट्ठो
देखेर
त्यो बाहिर आउँछ केटाकेटीको ए बोल्नु नि त। हेरौँ त्यसरी केटा हेर यता पछि त हो। होइन त्यस्तो यहाँ उहाँहरू बसेको ल ल त्यसलाई दिदी
12वटा होला, 12वटा, एउटा त खाना छोरी।
बाह्रवटा बाहिर चारजना बाहिर हाम्रो यहाँ
मिनाहरू हो।
अनि तिमी आउँदा तिम्रो माया सँगसँगै लेकको फुल पनि लिएर आइदेऊ है।
रेनबो ट्राउटको अहिले पोखरीमा छौँ हामी।
रेशम।
Welcome to rainbow trout farm Kaski लेखेको छ।
हो एकहोरो भए सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
गर्नुहोला। बियर, कफीहरू चाय अर्थात् क्राउड
मोहनी लायौ रेशम एकहोरो भए सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
माथि यहाँनिर होटल
सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
ठिकै आजको उपस्थिति रहेको छ।
भुलाउने
बत्तीहरू त हाम्रो गाउँघरमा पहिले
तिम्रो हाँसोले फुलाई फुलाउने।
थियौँ, हामी त चौरली थियौँ भन्छौँ। चौरली पनि यहाँ हालिसक्यो। चौरली पनि
तिम्रो बोलीमा के छ र भुलाउने,
पारै नै पाइन्छ।
तिम्रो हाँसोले फुलाई फुलाउने।
रहेको छ। आज
सम्झल थाप्यो के रे दिएको बोली रे वचनै नफेरे।
भुर्चुङ खोलाको यात्रा यहीँ नै अन्त गर्दै अब हामी आउँदैछौँ
मातरे सम्झल थाप्यो के रे दिएको बोली रे वचनै नफेरे।
सराङकोट। Thank you. Bhurchung.
दिएको बोली रे वचनै नफेरे।
अब लाग्यौँ हामी भुर्चुङ खोला टु सराङकोट। पार्किङमा सबै पायौँ। अब लाग्यौँ
हो तिम्रो दिनभन्दा झल्को रातैमा, हो
सराङकोट। अहिले सराङकोट धाममा छौँ।
तिम्रो हाँसेको फोटो साथैमा।
यहाँ बिहानको समयमा सूर्योदय र साँझको सूर्यास्तको समयमा हिमाल र ग्रामीण जीवन तथा सहरको अवलोकनका लागि पोखराको एकमात्र केबल कार अनुपा केबल कार यहाँ रहेको छ।
हो तिम्रो दिनभन्दा झल्को रातैमा, हो तिम्रो हाँसेको फोटो साथैमा।
विभिन्न पहाडतिर यो साँचमा स्थापित केबल कार नियमित
छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
सेवा दिइरहन्छ।
छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
प्राचीन हिन्दू शिव मन्दिर। यहाँ बनेका जलधारा बनेको छ र सूर्यदेवता वायुको धारा रहेको छ।
नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
र सराङकोटमा यहाँ गणेश मन्दिर पनि छ। नेपालको काउन्सिलको पञ्च गणेशको मूर्ति पनि रहेको छ। 108 जलधारा शिवलिङ्ग यसबाट गैरिक स्वरूपमा महादेवको
त्यही पनि। हो छैन आफूको भन्ने केही पनि, हो एउटै दिल थियो लग्यो त्यही पनि। दरिबार छैन रेशम के गरी बसौली, दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली। दरिबार छैन रेशम के गरी बसौली, दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली। दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली।
हजुर मागेकी छैन सुना चुरा, हजुर नबुझ्ने मनी का छोरा।
अहिले
हजुर मागेकी छैन सुना चुरा, हजुर नबुझ्ने मनी का छोरा।
पोखरा पोखरा
बसौँला सुखै रेशम दुखैमा राख, चाहिँदैन अरू रेशम पाएसी त्यही काख।
मनमा पोखरा
बसौँला सुखै रेशम दुखैमा राख, चाहिँदैन अरू रेशम पाएसी त्यही काख।
पत्थर
चाहिँदैन अरू रेशम पाएसी त्यही काख।
प्रार्थना गर्छ। खिच्न नसक्ने अवस्था छ। त्यहाँ तल ठाउँ भएको पोखरा प्लास्टिक पनि यहाँ
हो
साइडको
चरी कहाँ जाने होला घुमेर, हो
अगाडिको पोखरा हेर्नुहोस्,
चरी झैँ गयो पैसा उमेर।
सुन्दर पश्चिम चारैतिर
हो
यहाँ
चरी कहाँ जाने होला घुमेर, हो चरी झैँ गयो पैसा उमेर।
अल्छी र पाहाड
नजरै लाउलान् रेशम गाउँ घरै सारा, वचनको पक्का रेशम पार्दिन बितारा। नजरै लाउलान् रेशम गाउँ घरै सारा, वचनको पक्का रेशम पार्दिन बितारा।
चाहिँ गाउँ परिक्रमा गर्दैछु। सोमा
वचनको पक्का रेशम पार्दिन बितारा।
हेलो
सम्झ्यो मन मुटु खान्छ काटकै,
गर्दैछ। भगवान्
सम्झ्यो दुखीलाई बिर्स्यौ चटक्कै।
रेशम यसको
सम्झ्यो मन मुटु खान्छ काटकै, सम्झ्यो दुखीलाई बिर्स्यौ चटक्कै। मन शीतल हुन्न रेशम सिमली छायाले दिएको वचन रेशम बिर्स्यौ कि मायाले।
कति हिमालहरू
मन शीतल हुन्न रेशम सिमली छायाले दिएको वचन रेशम बिर्स्यौ कि मायाले।
यहाँ सराको हिमाललाई
दिएको वचन रेशम बिर्स्यौ कि मायाले।
लालहरू
खोइ रेशम
हिमाल
आएन?
खै क्यारी भन्ने, हामीले त रेशमलाई बचाउनै सकेनौँ।
सुन्दर देखिन्थ्यो।
रेशम त भिरबाट रेशमले आफ्नो ज्यानभन्दा धेरै यो पछ्यौरीलाई माया गर्थ्यो। कुन्नी के थियो र यो पछ्यौरीमा? अब सम्झनाको लागि यही पछ्यौरी मात्र त बाँकी रह्यो।
यहाँबाट लमजुङ मेला देखिएको छ।
भेट हुने दिन रेशम फेरि आउला, चिनो देऊ रुमाल रेशम
याङ्जाको दृश्य देखिएको छ। अहिले हामी सराङकोटको पनि माथिल्लो स्थान टावरमा छौँ, भ्यू पोइन्ट
फेरि मन बुझाउला।
टावरमा छौँ। टावरबाट चाहिँ हामी चाहिँ अहिले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ याङ्जाको बाटो
रेशम, मलाई त 4 महिना पनि 4 वर्ष जस्तै लाग्न थालिसक्यो।
देखिएको छ। मध्य पहाडी लोकमार्ग पनि यहाँबाट देखिएको छ।
क्यार छौ त नि, गोठालाको जिन्दगी यस्तै त हो, आइहाल्छु नि। बरु यो साल तिमीलाई मेरो घरै लाने गरी आउँला नि।
कसम?
तिम्रै कसम।
अनि तिमी आउँदा तिम्रो माया सँगसँगै लिएको फुल पनि लिएर आइदेऊ है।
अलिकति मौसम अलिक फगी रहेछ, तुवालो लागिरहेको छ।
भरै पो छैन रेशम दुई दिनको छोरा, सक्दिन सोच्न रेशम छुटेसी के होला।
यो रहेछ यहाँबाट टावरमा लेक साइड पर्यटन त्यहाँबाट टावर
दिलैमा छौली रेशम भन्न पो भएन, एक्लै बाँच्न रेशम कसमै मन छैन।
देखाइरहेको।
सक्दिन सोच्न रेशम छुटेसी के होला।
कस्तो लागिरहेको छ त नि,
एकदम शीतलो सबै सिन देखिन्छ
रेशम!
तर चिसो रहेछ यहाँ।
फर्स्ट टाइम आएको शीतलो भयो।
तर यहाँ जाडो जाडो त जाडो। यहाँ यी मूर्ति यो चाहिँ ब्याक साइडको मूर्ति रहेछ, पञ्चमुखी गणेशको मूर्तिको ब्याक साइड, विशाल भीमकाय मूर्ति। यो हो सराङकोटबाट दृश्य। के रे सिका कसरी हाल्ने रे?
अहिले सोभाले यसरी हालेको उडेर उता गयो कि यहाँ हाल्नुपर्छ क्या, बल्ल यहाँ त आउँछ होला।
भनेपछि यहाँ हाल्नु पऱ्यो कि
अहिले त यहाँ हालेको त उता त्यो हो कि उडेको त्यहाँ गयो कि
यहाँ हालेपछि उहाँ जाने। हेरौँ है त,
उता जान्छ, उता गयो परेन।
तोरा
यहाँ हाल्नु पर्थ्यो कि
म गर्छु
छैन।
छैन त्यति नै रहेछ।
एउटा
जाम तल मेरो खोइ बेच
भाग्यमानी हुन्थ्यो झन्डे बाबा, झन्डे बाबा भाग्यमानी हुन्थ्यो।
हाँ हेर
बाउले भन्थ्यो नि भाइ बाउले हालेको है।
त्यही त नि,
यो
लाग्दैन होला। बत्ती नै बत्ती रहेछ यहाँ।
म नाच्ने अब यहीँ नाच्दिन्छु नि म त्यो भएर। कुन चाहिँ गम्बु के भनेको नि एडिडास कि अर्को ऊ के
एडिडास। हल्का।
त्यो गिट्टीवाला रे के गिट्टीवाला?
गिटी होला
सिलाइदिनु।
यसले त्यो टाइट मोजा लाएर हो कि त्यो ग्रिप सक्स लाएर हो?
पहिल्यै सिलाउनु
हो र? किन टायर लाग्यो त नि लट्ठु?
के
अनि त्यो लाइन अनि ट्याक्क टाइट भएको अलि त्यो लाइन अलि राम्रो
टाइट सुजमा कहाँ झन् टाइट लाग्यो त नि, अनि त्यो त टाइट भएपछि त त्यो